लमजुङको सुन्दरबजार नगरपालिका वडा नम्बर 7 स्थित रामजानकी मन्दिरमा यस वर्षको रामसीता विवाह उत्सव धुमधामका साथ सम्पन्न भएको छ।
सुन्दर बजार 6 लमजुङमा आल्मुनियम, युपिभिसी झ्याल रोका, जिप्सन, पार्केटिङ र सिसा सबै सामग्री अब एकै ठाउँमा भरपर्दो र गुणस्तर सहित।
नयाँ घर बनाउँदै हुनुहुन्छ? हामी तपाईलाई सुलभ मूल्यमा सुन्दर झ्यालडोका उपलब्ध गराउँछौँ।
विवाह उत्सवको पूर्व सन्ध्यामा मन्दिर परिसरमा विशेष पूजा अर्चनाका साथ कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा नगर प्रमुख कृष्णप्रसाद कोइराला, शिक्षा शाखा प्रमुख ठाकुरजी तिवारी, वडा नम्बर 7 का अध्यक्ष जयराम रेग्मी लगायत स्थानीय श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको थियो। विवाह महोत्सव अन्तर्गत रामजानकी मन्दिरबाट बाजागाजा सहितको भव्य र्याली निकालिएको थियो, जसले नगर परिक्रमा गर्दै वडा नम्बर 6 स्थित ऐतिहासिक लक्ष्मीनारायण मन्दिर पुगेर पुनः फर्किएको थियो। र्यालीमा रामसीतालाई सजाएको गाडीमा राखी नगर परिक्रमा गराइएको थियो, जसले कार्यक्रमलाई अझै आकर्षक बनाएको थियो। नगर परिक्रमापछि वडा नम्बर 7 को बजार क्षेत्रमा प्रवचन, भजन कीर्तन तथा विशेष धार्मिक झाँकी प्रस्तुत गरिएको थियो। र्याली र सांस्कृतिक कार्यक्रममा विभिन्न आमा समूह, विद्यार्थी तथा शिक्षकहरूको सक्रिय सहभागिता रहेको थियो। कार्यक्रमको मुख्य आकर्षणको रूपमा श्रीराम जानकी बालिका आश्रम व्यवस्थापक तथा प्रसिद्ध भागवत बाजिका उमा महेश्वरी देवीद्वारा प्रस्तुत प्रवचन, विशेष झाँकी र भजन कीर्तन रहेको थियो। प्रवचन पश्चात कार्यक्रम औपचारिक रूपमा समापन गरिएको थियो। यसै क्रममा रामजानकी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष बुद्धिबहादुर अधिकारीले वर्षेनी मन्दिरको प्रचार प्रसारको उद्देश्यले कार्यक्रम गर्दै आएको भए पनि यस वर्ष मुख्य बजार क्षेत्रबाट सहभागिता र सहयोग नपाएको गुनासो पोख्नुभयो। टाढा टाढाबाट आएका भक्तजनहरू र्यालीमा सहभागी हुँदै गर्दा बजार क्षेत्रबाट एकाध व्यक्तिहरू बाहेकको उपस्थिति भने थिएन। अध्यक्ष अधिकारीका अनुसार बाहिरबाट आएका श्रद्धालु भक्तजनहरूले सहयोग गरे पनि स्थानीय व्यापारी तथा बजार क्षेत्रबाट पर्याप्त उपस्थिति नदेखिनु निराशाजनक रहेको समेत बताउनुभयो।
सुन्दर बजार 6 लमजुङमा आल्मुनियम, युपिभिसी झ्याल रोका, जिप्सन, पार्केटिङ र सिसा सबै सामग्री अब एकै ठाउँमा भरपर्दो र गुणस्तर सहित।
नयाँ घर बनाउँदै हुनुहुन्छ? हामी तपाईलाई सुलभ मूल्यमा सुन्दर झ्यालडोका उपलब्ध गराउँछौँ।